दर्शकबिन नमस्कार, तपाईलाई मिसन टुडेमा हार्दिक स्वागत छ। हामी यतिखेर कोहलपुरमा रहेको इलाका प्रशासन कार्यालयमा छौँ। जुन भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन पश्चात यो तोडफोड तथा आगजनीले गर्दा कार्यालय पूर्ण रूपमा क्षति भएको थियो। पूर्ण रूपमा क्षति भएको कार्यालय तपाईँले मेरो पछाडि दृश्यमा पनि देख्न सक्नुहुन्छ। अहिले कार्यालयलाई चाहिँ आफ्नो कार्यालयको बचेको एउटा सानो कोठाबाट चाहिँ नागरिकहरूलाई तिहार अगाडिबाट नै सेवा प्रवाह गरिरहेको छ। यहाँको इलाका प्रशासन कार्यालयले कसरी सेवा प्रदान गरिरहेको छ र के कस्ता कठिनाइहरू छन् र यहाँबाट के के सेवा चाहिँ प्रदान भइरहेका छन् र के के सेवा चाहिँ अवरुद्ध छन्, यसबारेमा हामी कुराकानी विशेष रूपमा गर्नेछौँ। हेर्दै गर्नु।
सेवाको लागि चाहिँ भन्नुपर्दा हामीले तिहार अगाडि नै सुरु गरेको हो।
पासपोर्ट बनाउन अब त्यहाँ आउन
हामीसँग अभाइलेबल भएसम्मको डिभाइसहरू लगभग हामीलाई चाहिँ राप्ती सोनारी र बैजनाथ गाउँपालिकाले चाहिँ यसमा धेरै सहयोग गर्नुभयो।
के हो, पासपोर्ट हरायो भनेर नागरिकता सिद्धियो त्यही गराएको थियो।
उहाँहरूले चाहिँ बैजनाथ गाउँपालिकाले चाहिँ एक सेट कम्प्युटर, स्क्यानरहरू, डिभाइसहरू उपलब्ध गराइसकेपछि चाहिँ हामीले नागरिकताको काम चाहिँ सुरु गरेका छौँ।
न पासपोर्ट अहिले बनाउने हो, पासपोर्ट म इमर्जेन्सी पासपोर्ट बनाउँछु निकाल्ने, अब सबै मेरो त पहिला बनिसकेको
र राप्ती सोनारीले चाहिँ एराउन्ड 1 लाख जतिको चाहिँ फर्निचरहरू चाहिँ को लागि चाहिँ हेल्प गर्नुभएको छ।
छ, सिधै निकाल्नु।
त्यसको लागि चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले गर्दाखेरि पनि हामीलाई अलिकति सेवा प्रदान गर्न चाहिँ अलिक सहज भएको छ।
नागरिकतालाई नागरिकता
अहिलेको तत्काल सेवा भनेको अहिले चाहिँ हाम्रो यहाँबाट नागरिकता, नयाँ नागरिकता र पुरानो नागरिकता र त्यसबाहेक हामीले बेहोरा प्रमाणित भन्ने हुन्छ, त्यो बेहोरा प्रमाणितको कामहरू पनि गरिरहेको छौँ।
प्रतिलिपि निकालेर अब यो पनि हेरिदिनु पर्ने प्रतिलिपि मेरो त्यो जमानामा भरियो यही यो निकाल्ने बेला भरेको हुन्छ। अब म आउने म।
हजुर, अहिलेलाई हाम्रो के अरे स्थगन भएको सेवाहरू चाहिँ अहिले राष्ट्रिय परिचय पत्र र पासपोर्टको काम चाहिँ हाम्रो छ। त्यो चाहिँ अलिक खर्चिलो सेवा भएको कारणले गर्दाखेरि अहिले तत्कालै हामीसँग त्यस्तो बजेट पनि नहुने र हाम्रो इनिसिएसनले मात्रै पनि त्यो सुचारू गर्न गाह्रो हुने भएको कारणले गर्दाखेरि त्यो त विभागबाट डिभाइसहरू आउनुपर्छ, सर्भरहरू जोडिनुपर्छ।
राष्ट्रिय परिचय पत्र छ नि सर, त्यो मेरो मैले चाहिँ भर्न चाहिँ भरिसकेको हो।
अब पासपोर्टको पनि र परिचय पत्रको पनि सर्भरहरू एकदम महँगो हुन्छ र त्यो त्यहाँ युज हुने डिभाइसहरू भनेको फेरि विभागहरूबाट मात्रै अभाइलेबल डिभाइसहरू मात्रै चल्ने हुन्छ कि सिस्टममा। अनि त्यो त अब उता निर्णय हुँदैछ। अब हामीले दैनिक रिपोर्टिङहरू पठाइरहेको हुन्छौँ। यहाँको अब सिचुएसन चाहिँ हामीलाई उहाँहरूलाई अपडेट पनि छ। अब त्यो माथि चाहिँ अब निर्णय गरेर अब त्यो ठुलो खर्चिलो भएको भएर यहाँ मात्रै होइन, धेरै ठाउँमा पठाउन पर्ने छ र यो हामी निर्णय तुरुन्त गरिसकेपछि डिभाइसहरू पठाउँछौँ। अहिले तत्काललाई चाहिँ अहिले चाहिँ त्यही भएको भएर पनि हामीले चाहिँ अहिले परिचय पत्र र पासपोर्टको लागि चाहिँ सेवा सञ्चालनमा ल्याउन सकेका छैनौँ।
जस्तै धेरै भण्डार गरेर राखेका, जस्तै फाइलिङ गरेर राखेका कागजातहरू पनि जलेका छन्।
हजुर,
अब त्यस्तो चाहिँ कागजातको के हुन्छ, कि कसरी अगाडि हुन्छ?
यस्तो छ, हामीसँग चाहिँ पुरानो फाइलहरू लगभग यहाँ चाहिँ 2073 सालदेखिबाट यो कार्यालय स्थापना भएको हो र त्योभन्दा हामीसँग चाहिँ अहिले अनलाइनमा भएको लगभग 77 सालदेखि यता, 77 सालदेखि 82 सालसम्मको फाइलहरू चाहिँ अहिले अनलाइनै छ, प्रायः अनलाइन सिस्टमै छ, अनलाइनमै देखाउँछ। त्यो बाहेकको अरू डकुमेन्ट्सहरू चाहिँ चलेको हो, अनलाइनमा भएको चाहिँ चलेको छ। हजुर, नमस्कार।
ए।
अनि अनलाइनमा भएको चाहिँ नयाँ पेपरहरू चाहिँ चलेको, पुरानो चाहिँ लगभग सुरक्षितै छ हामीसँग। त्यो हामी अफिस सञ्चालन भएपछि त्यसको चाहिँ हामी म्यानेजमेन्ट गर्नै बाँकी छ। पुरानो ढड्डाहरू चाहिँ लगभग अरू जिल्लामा जलिरहेको अवस्थामा हाम्रो यहाँ चाहिँ सुरक्षित हुन पुगेको थियो। अनि अब यो उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब यो आन्दोलन एउटा निश्चित समय उमेरको अगाडिको आन्दोलन त एकदम शान्तिपूर्ण नै थियो। त्यसपछिको यो दोस्रो दिनमा हामी नैतिक समर्थन इभन हामीहरूले पनि गरि नै रहेका थियौँ उहाँहरूलाई, तर कस्तो भने उहाँहरूको नामले चाहिँ त्यसमा बिचमा जो जो घुस्नुभयो त्यसले गर्दाखेरि पनि भएको हो जस्तो लाग्यो। र आखिरी जे जे जस्तो भए पनि आखिरी क्षति त हाम्रै हो, यो कार्यालयहरू त आखिरी हामीहरूलाई पनि चाहिन्छ। यति चाहिँ के बुझिदिन पर्यो भने आम नागरिकहरूले यो सरकारी सेवाहरू भन्ने बित्तिकै सबै हुन्छ नि, सबै पब्लिक दुःखको लागि, दुःख दिनको लागि होइन, उहाँहरूकै सर्भिसको लागि हो, यो हाम्रै सम्पत्ति हो भनेर बुझिदिनु भएको भए अहिले यो अप्ठ्यारो परिस्थिति उहाँहरूले पनि भोग्नु पर्दैन थियो। हामीलाई त गाह्रो छँदैछ, त्यो सँगै उहाँहरूको धेरै कतिको पासपोर्ट रोकिएको छ, कसैको नागरिकता टाइममा नहुँदाखेरि कतिको काम रोकिएको होला।